नमस्ते, म जयकिशन बस्नेत। चाइनामा हिमताल एकपटक फेरि फुटेको समाचार आइरहेको छ। त्यही भएर नदीको आसपास कोही हुनुहुन्छ भने शीघ्रभन्दा शीघ्र सुरक्षित स्थानमा गइहाल्नुहोला। अस्ति चाइनामा हिमताल फुटेर जुन बाढी पहिरो हाम्रो देश नेपालमा आयो, जसको कारण ठुलो जनधनको क्षति हुन पुगेको छ। जसले यो बाढी पहिरोमा आफ्नो ज्यान गुमाउनु भयो उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र जो जो घाइते हुनुभएको छ उहाँहरूको पनि शीघ्रभन्दा शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र यो विषम परिस्थितिमा अहिलेको जुन सरकार छ उहाँहरू एकदमै खटिरहनु भएको छ, एकदमै राम्रो काम गरिरहनु भएको छ। सरकार मात्र होइन, हाम्रो देशको प्रहरी, सेना, सशस्त्र प्रहरी लगायत होइन सम्पूर्ण जनताहरू पनि एकदमै खटेको देख्दाखेरि होइन, सबै एकजुट भएको देख्दाखेरि एकदमै मनमा होइन खुसी एकदमै भइरहेछ। जबकि होइन यत्रो दुःखको घडी छ, तर पनि सबै एकजुट भएको देख्दाखेरि होइन मनमा अर्कै टाइपको खुसी पनि आउँदो रहेछ। तर यो बावजुद पनि होइन केही मान्छेहरूले चाहिँ होइन हाम्रो देश नेपाल र हामी नेपालीहरूकै बदनाम गराइरहेछन् क्या, चाहे सर्वसाधारण होस् चाहे नेताहरू नै किन नहोस् क्या। सर्वसाधारणले त गरे गरे होइन चुनाव जितेर होइन संसद भवन पुगेका सांसदहरूले समेत होइन कस्ता कस्ता घटिया व्यवहार देखाइरहेछन् क्या। पार्टीकै कुरा गरौँ अथवा होइन भन्न पनि लाज लाग्छ क्या, किनभने देशमा यत्रो ठुलो दुःखद घडी छ, तर सबै आफ्नो रोटी सेक्नमा व्यस्त छन् क्या होइन। हिजो मैले थुप्रै मिडियाहरूमा भनेको थिएँ, ती लासको उद्धार गर्न छोडेर लासबाटै सुन थुत्ने, लास बगिरहेछ सँगसँगै त्यहीँबाट माछा बोकेर ल्याएर होइन के के नै युद्धै जिते जस्तै होइन उत्सव मनाउने, कोही ग्यासको सिलिन्डर बोकेर दौडिने। त्यही भएर मैले हिजै भनेको थिएँ कि कतै बाढी पहिरोले हाहाकार मारामार होइन, कतै चाहिँ महाउत्सव क्या, जुन आजको दिनमा नि त्यो सम्म पनि देखिरहेछ क्या। सर्वसाधारणले त त्यो गरे गरे होइन, नेताहरू पनि अझ विशेष गरी होइन म हर्क साम्पाङजीलाई भन्न चाहन्छु यो भिडियोमा चाहिँ। हर्क साम्पाङजी होइन तपाईँप्रति हामी जनताको ठुलो आशा अनि भरोसा थियो क्या, तर तपाईँले के के गरिरहनु भएको छ होइन, तपाईँले तपाईँको फ्यान, तपाईँको प्रशंसकहरूको मनबाट आफ्नो सबै चिज मेटाउँदै गइरहनु भएको छ क्या। देशमा यत्रो सङ्कट आइपरिरहेछ होइन, तपाईँ आफ्नै पारामा होइन अब आफैलाई भन्न पनि लाज लाग्छ क्या। जस्तै तपाईँले हिजोदेखि आजसम्म भनिरहनु भएको छ क्या, चाइनाले बेलैमा खबर गराएको थियो अरे, तर सरकारले वास्ता गरेन, सरकार चिल पाराका मान्छेहरू सरकारमा भएपछि यस्तै हो भन्नुहुन्छ होइन। तपाईँले चिल पारामा भने मतलब गजेडी ऊ भन्न खोज्नु भयो, जड्या सड्या होइन, त्यो हामी पनि बुझ्छौँ। तर यसमा मेरो अब्जेक्सन छ क्या हर्क साम्पाङजी, चाइनाले जुन तपाईँ तथा तपाईँका पार्टीका मान्छेहरू, तपाईँका सल्लाहकारहरूले जुन अस्तिदेखि नै चाइनाले बेलैमा 7 बजे खबर गरेको थियो नेपाललाई, तर बालेन शाह र सुदन गुरुङले वास्तै नगराए भएर यस्तो भएको छ भनेर त होइन तपाईँका मान्छेहरूले अस्तिदेखि टिकटक लाइभदेखि लिएर इन्टरभ्यूदेखि लिएर भने थिए होइन, र तपाईँले पनि भन्न थाल्नुभयो चाइनाले बेलैमा खबर गरेको थियो अरे। म यो कुरालाई मान्दै मान्दिनँ क्या, चाइनाले कसरी बेलैमा खबर गर्छ? चाइनाले आफ्नै देशमा त त्यो बाढी पहिरो रोक्न सकेन होइन, आफ्नै जनताहरूलाई त बेलामा खबर गर्न सकेन। चाइना साइडमा पनि त धेरै क्षति भएको छ नि त यो बाढी पहिरोले। चाइनाले बेलैमा अझ उनीहरूको भनाइअनुसार हर्क साम्पाङ तथा उहाँका पार्टीका मान्छेहरू, उहाँका पार्टीका सल्लाहकारहरूको भनाइअनुसार चाहिँ 7 बजे बालेन शाह र सुदन गुरुङलाई चाहिँ खबर पुगिसकेको थियो भनेर भ्रामक समाचार फैलाइरहनु भएको छ क्या। नबुझ्नेले त ए होला भन्ने सोध्छ होइन, तर जसले बुझ्छ, जसले अलिकति पनि बुझेको छ उसले तपाईँहरूको कुरा पत्याउँदैन क्या। किनभने चाइनाले 7 बजे नेपाललाई खबर गराए भए सबभन्दा पहिला त उसले आफ्नै क्षेत्रलाई जोगाउँथ्यो होला, आफ्नै जनतालाई जोगाउँथ्यो होला नि त। चाइनालाई पनि थाहा थिएन क्या यो बाढी आउँदैछ भनेर। अनि यत्रो नआउनु एउटा दैवी प्रकोपै भन्छु म यसलाई होइन, दैवी प्रकोप आइसकेको छ, यसमा मिलेर अगाडि बढ्नुपर्ने ठाउँमा होइन तपाईँ आफ्नै रोटी सेकेर बसिरहनु भएको छ क्या।
चाइनाले बेलैमा खबर गरेको थियो, यो सरकारले गरेन भन्दाखेरि जनताहरू सरकारप्रति उदासीन हुन्छन् अथवा आन्दोलन गर्न सक्छन् यस्तो बेलामा होइन। यस्तो बेलामा त मिलेर जाने हो क्या, यो भ्रामक समाचार फैलाउनु भएन हर्क साम्पाङजी। जस्तै हिजो पनि देशमा यत्रो सङ्कट परिरहेको थियो, तपाईँ उता बागलुङतिर आफ्नो पार्टीमा होइन मान्छेहरू प्रवेश गरेर भएको थियो। इन केस तपाईँको ठाउँमा अरू कुनै पार्टीको नेता त्यहाँ भएको भए तपाईँले कति खेदो खन्नुहुन्थ्यो, तपाईँ आफै विचार गर्नुहोस्। ए रासोपै पार्टी त्यहाँ भइदिए भए रवि लामिछाने अथवा बालेन शाह, रवि लामिछाने नै भन्दिनँ, बालेन शाह त्यहाँ गएर पार्टीमा प्रवेश गराउँदै खादा ओढाउँदै यता फर्की भन्दै फोटो खिचाइरहेको भए तपाईँले के गर्नुहुन्थ्यो होला? तपाईँका पार्टीका मान्छेहरूले के गर्थ्यो होला? कति खोइरो हुन्थ्यो होला? त्यो ठाउँमा तपाईँ आफै राखेर सोच्नुहोस् होइन। अनि अर्को कुरो, चन्दाको धन्दा। म चन्दाको धन्दाको पहिलेदेखि विरोधी मान्छे हुँ, किनकि चन्दाका धन्दा गर्नेहरूको कारणले गर्दाखेरि होइन हाम्रो देशमा साँच्चीकै भएका बिरामीहरू अहिले त्यत्तिकै औषधि नपाएर, उपचार नपाएर मरिरहेछन्। तर नक्कली बिरामीहरू ल्याएर होइन चन्दाका धन्दा गर्नेहरूले होइन त्यो गिल्सिन लाएर रुवाएर, कोही नौटङ्की ल्याएर रुवाएर होइन जनताको सेन्टिमेन्टसँग खेलेर चन्दा उठाइदिएको भएर होइन जनताहरू आजित भएर कोही मान्छे ओरिजिनल बिरामी हुँदा पनि होइन अचेल पैसा नपठाउने जस्तो सिचुएसन आइसक्यो चन्दाको धन्दाको कारणले गर्दाखेरि। र अहिले पनि यत्रो विपद आइरहेछ देशमा होइन। सरकार भन्छ एकद्वार प्रणाली, प्रधानमन्त्री राहत कोषमा हाल्नु भनेर सरकारले जताततै सूचना प्रवाह गरिरहेछ। तपाईँहरू आफ्नै तालले चन्दा उठाइरहनु भएको छ। तपाईँ पनि त सरकारमा हुनुहुन्छ। सरकारमा भने मतलब तपाईँ प्रतिपक्ष भए पनि त तपाईँ त्यही एउटै होइन संसद भवनको सांसद हो नि त, तपाईँ पनि सरकारै हो। अनि यस्तो बेलामा सरकारलाई साथ दिनुको सट्टा आफू आफै चन्दा उठाउने, फेरि तपाईँहरू एकदमै कुरा चेन्ज गर्ने कि हर्कजी। घरि चारवटा नम्बर हामीले डिस्प्ले गर्दैछौँ, उहाँहरूलाई क्युआर गर भन्नुहुन्छ, घरि यो हामीले पार्टीलाई उठाएन त्यो हामीले अर्कै नम्बर दियो भन्नुहुन्छ, तपाईँहरूको आफ्नै कुरा बाजिरहेछ क्या। र अर्को डरलाग्दो कुरो चाहिँ होइन, मैले भीम उपाध्यायदेखि लिएर होइन टिकटकमा हेर्ने हो भने त होइन यति मान्छेहरूले भिडियो हालिरहेको छ कि होइन प्रधानमन्त्री राहत कोषमा भनेर पैसा हालिदियो, तर पैसा पुगिसक्दा चाहिँ त्यहाँ मुनि चाहिँ के हुँदो रहेछ, श्रम संस्कृति पार्टी भनेर हुँदो रहेछ क्या। तपाईँहरूले नि हेर्नुभयो होला त्यो भिडियो। यदि त्यो गलत हो भने त्यो बनाउने मान्छे, त्यो पोस्ट हाल्ने मान्छेहरूलाई कारवाही गर्न लाउनुहोस्, होइन भने यो हो भने त योभन्दा ठुलो धोका, योभन्दा ठुलो ठगी अरू के हुनसक्छ। जनताहरूले जुन भोटेकोशीमा बाढी पहिरो आयो, धेरै मान्छे हताहत भएका छन् होइन, त्यहाँ सहयोग गरौँ भनेर देश विदेशमा बस्ने नेपालीहरूले सहयोग पठाइरहेछन् प्रधानमन्त्री राहत कोषमा भनेर, तर त्यहाँ पठाउँदाखेरि के देखियो, श्रम संस्कृति पार्टी भनेर देखियो। यो त ठगी हो, यो त धोका हो नि त। होइन भने त्यो हाल्ने मान्छेहरूलाई कारवाही गर्न लाउनुहोस्। नेपाल प्रहरी त छ नि यहाँ, सरकार त छ नि यहाँ, कानुन त छ होला नि त। तर यदि त्यो कुरो सही हो, टिकटकमा त यति मान्छेहरूले भिडियो हालिरहेको छ, प्रमाणसहित भिडियो देखाएर यदि के भन्छ यसमा कपिराइट स्ट्राइक आउँदैन भने दुई चारवटा भिडियो म यही भिडियोसँग जोडेर हालिदिन्छु पनि, आयो भने आओस् म जोडेर हालिदिन्छु ल। उनीहरूले पुरा बगाइदा मोबाइल त्यो अर्को क्यामेराले खिचेर मोबाइलमा होइन प्रधानमन्त्री राहत कोष भनेर ठ्याक्क देखाएर होइन त्यहाँ पैसा हाल्ने अप्सनमा जान्छ, जब सेन्ड गर्ने ऊ अप्सन आउँछ नि त्यहाँ श्रम संस्कृति पार्टी भनेर लेखेको छ। यो कसले गर्यो? यो चिजमा पनि सरकारले अलिकति ध्यान पुऱ्याउनु पर्यो। हुन त सरकार अलिकति अहिले व्यस्त पनि छ होइन, म यो सरकारलाई एकदमै सल्युटै गर्न चाहन्छु क्या, दुई हातले सल्युट। यो विपदको अवस्थामा होइन यो अहिलेको नयाँ सरकार एकदमै खटिरहेछ। पहिला पहिलाका सरकार होइन यहीँ काठमाडौँमा सानोतिनो बाढी आउँदा पनि होइन त्यो एकचोटि धेरैलाई याद होला, यहीँ बल्खुभन्दा उता चारजना मान्छे कौसीमा के भन्छ छतमा उद्धारको लागि गुहार मागिरहेको थियो, त्यहाँ हेलिकप्टर पठाउनलाई भिजिबिलिटी पुगेन भन्ने हाम्रै देशको गृहमन्त्री, पहिलाको भूतपूर्व गृहमन्त्री रमेश लेखक हुन्। पछि गएर एउटा कस्तो समय वक्तव्य थियो, त्यो चारजनै मरिसक्यो भनेर लगाइदिए पनि थियो, जबकि दुईजना को मृत्यु भए पनि दुईजना बचाएको थियो कि त्यो घटनामा। व्यक्ति जनता गएर सर्वसाधारण गएर बचायो क्या त्यहाँ बरु।
त्यस्तो सरकार पनि देखियो र अहिलेको सरकार पनि देखियो। प्रधानमन्त्री पनि फिल्डमै पुगिरहेछ, गृहमन्त्री पनि फिल्डमै पुगिरहेछ होइन, सबैजना खटिरहेछ। यो सरकारलाई फेरि पनि दुई हातको सल्युट। विशेष गरी सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू र सम्माननीय गृहमन्त्री सुदन गुरुङज्यूलाई होइन धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब तपाईँहरूकोमा अर्को ठुलो जिम्मेवारी थपिएको छ। योपालि एकद्वार प्रणालीमा धेरैले साथ दिनुभएको छ। पहिलाको सरकार हुँदाखेरि होइन यस्तै आपद विपद पर्दाखेरि प्रधानमन्त्री कोषमा पैसा हाल्नु भने पनि कसैले हाल्दैन थियो क्या, हाल्न त हाल्थे होला, धेरैले हाल्थे, तर धेरैले हाल्दैन पनि थियो क्या। मैले हालेको थिइनँ, मैले हिजोकै इन्टरभ्यूमा पनि भनेको थिएँ। मैले आजसम्म जेसुकै होस् यो यस्तो कोषमा चाहिँ पैसा हालेको थिइनँ कि मैले, तर यो पालि हालेँ, किनभने मलाई बालेन शाहप्रति विश्वास छ, मलाई सुदन गुरुङप्रति विश्वास छ। पहिला पहिला यसरी प्रधानमन्त्री कोषमा हाल भनेर त्यो बेला नै आउँथ्यो होइन, तर म कहिले नै हाल्दिनथेँ, किनभने त्यो उठाएर खान्छ कि जस्तो लाग्थ्यो मलाई। आफूले गर्ने सहयोग म फिल्डमै गएर गर्थेँ क्या, चाहे भूकम्पको बेलामा होस्, चाहे फर्स्ट लकडाउन, चाहे सेकेन्ड लकडाउन कोरोनाको बेलामा, हरेकचोटि म भिडियोहरू कैयौँ युट्युब टिकटकमा हेर्न पनि पाइन्छ होइन। लकडाउनको बेलामा पनि मान्छेहरू डरले घरमा बसिरहेको थिए, तर म होइन त्यति थोरै पिरियडमा पनि होइन 29 जिल्लाको सयौँ ठाउँमा पुगेको रहेछु कि म एक्लै, 29 जिल्ला आफै जान्थेँ बरु होइन, तर मैले यस्तो कोषमा चाहिँ पैसा हाल्दिनँ थिएँ कि। तर योपालि हालिदिएँ मैले, किनभने मलाई बालेन र सुदनप्रति एकदमै विश्वास छ र यो विश्वास तपाईँहरूले पनि तोड्नु भएन। जति आएको छ तपाईँहरूले एकदमै पारदर्शी पारामा, किनभने पहिला 72 सालको भुइँचालोमा धेरै जनधनको क्षति भयो, विदेशीहरूले अर्बौँ खर्बौँ सहयोग पठाए, तर सरकार के भन्छ 2 लाख रुपियाँ दिएर घर बनाए अरे, 2 लाखले यत्र बन्छ घर होइन। ती नेताहरूले होइन 2 लाखको त एक प्याक रक्सी खान्थे, हामीले देखेनौँ जेनजी आन्दोलनमा करोडौँ करोडको हुस्कीहरू, उनीहरू आफू एक प्याकको 2 लाख पर्ने रक्सी, 5 लाख पर्ने रक्सी खाने, अनि जनतालाई विदेशीले दिएको एउटा भिख भन्छु म यार, सहयोग अथवा भिख जे भन्दै नि भयो, त्यो पनि आफू खाएर होइन 2 लाखले घर बनाएर। तर पछि प्रधानमन्त्री चेन्ज भयो, प्रचण्ड आएपछि 1 लाख थपिदियो, 3 लाख भयो, कम्तीमा कटेरोसम्म बन्यो होला। त्यो बेलामा कैयौँ यहीँ स्वदेशबाट पनि विदेशबाट पनि होइन खाद्यान्नहरू कैयौँ जम्मा भएको थियो भूकम्पको बेलामा, बाँडिएन क्या, आफ्ना झोले झाम्टेहरूलाई बाँडियो। मैले देखाएको छु कति, त्यो बेला म मिडियामा थिइनँ, मेरो आफ्नो च्यानल पनि थिएन, नत्र त खिचेर हालिदिन्थेँ म। पहिलाको मेरो ह्याक भएको फेसबुकमा त हालिदिएको थिएँ मैले त्यो बेलामा होइन। म माथि त्यो बेला कति ठुलो आक्रमण हुने समेत प्रयास भएको थियो भुइँचालोको बेलामा। जनताले विदेशबाट आएको सहयोग होइन खाद्यान्न समेत यिनीहरूले लुकाएर राखे, आफ्ना झोले झाम्टेहरूलाई बाँडे होइन, अरू लुकाएर राखे। पछि कोरोनाको बेलामा त्यो खाद्यान्न निकाले के, किन निकाले? त्यो ढुसी परेर कस्तो गनाउने भइसकेको थियो। कोरोनामा जुन सरकारले बाँडाएको थियो नि सबै कुइया चामल कुइया दालहरू भेट्याएन सबै जनताहरूले। पहिलाको सरकार त्यस्ता थिए, अरूले पठाएको सहयोग पनि होइन आफै खाने क्या। तर योपालिको सरकारमा मलाई विश्वास छ, हुन त यहाँ पनि कति गति छाडा मान्छेहरू छन् होइन, मौकामा चौका हान्ने मान्छेहरू छन्, नराम्रा मान्छे जाने हुन्छन्। यो चिज कन्ट्रोल हुनु पऱ्यो बालेन सरकार। जनताले पठाएको पैसा, विदेशबाट आएको सहयोग होइन जनता माझै पुगोस् क्या। सायद गर्नुपर्ने हुन्छ होला। हाम्रो प्रधानमन्त्री, गृहमन्त्री, हाम्रो रासोपा पार्टी, रवि लामिछाने उहाँहरू मिलेर यही बेला हो देखाउने क्या। सुदन गुरुङले त देखाइदियो है, भविष्यको प्रधानमन्त्री भन्छु म सुदन गुरुङलाई। पहिला मलाई ए अल्लारे केटा होइन ताइन तुइको जस्तो लाग्थ्यो, रियल कुरो। तर गृहमन्त्री बनेपछि होइन उसले यस्तो यस्तो काम गरिरहेको छ कि होइन, भविष्यको प्रधानमन्त्री मैले अहिले भनिदिएँ ल, क्षमता छ क्या ऊमा। चाहे अस्ति हिन्दू मुस्लिम दङ्गा गराउन खोजेको बेला होस् सुनसरीमा, डलरेहरूले, राजनीतिक पार्टीहरू हुन्छ नि जुन यो देशमा जहिले पनि भत्ताभुङ्गो भइरहोस्, उथुल पुथुल बनाइदिरहनु भन्ने मान्छेहरू, त्यो समेत फेल बनाइदियो। आफै त्यहाँ फिल्डमा गएर कैयौँ वार्ता के के अनेक गरेर होइन जे गर्यो राम्रो गर्यो नि त। र अहिले यो बाढी पहिरोमा पनि सुदन गुरुङ असाध्यै खटिरहेछ, बालेन शाह खटिरहेछ है, उनीहरूले गर्ने काम गरिरहेछ। उहाँहरूलाई पनि बिग सल्युट दुवै हातको। भविष्यको प्रधानमन्त्री हो बालेन शाह।
ए सरी, बालेन शाह त अहिले हुनुहुन्छ, सुदन गुरुङ भनेको होइन 5 वर्षपछि बालेन शाहको अल्टरनेट कोही खोज्नु पऱ्यो भने सुदन गुरुङ मैले चाहिँ स्पष्ट देखिसकेँ। राम्रो कामको तारिफ जनताले अटोमेटिक मनबाट गर्छन् क्या। हर्क साम्पाङजी, तपाईँलाई पनि भन्न चाहन्छु म, तपाईँको म पहिल्यैदेखिको शुभचिन्तक थिएँ, तपाईँलाई भेट्नमा काठमाडौँदेखि धरान पुग्ने मान्छे यार, कम त टाढा छ काठमाडौँबाट धरान, आफ्नै गाडी लिएर। तर म जसरी निराश भइरहेको छु, सारा नेपाली तपाईँ र तपाईँको पार्टीबाट निराशा भइरहेछ। के गर्नु सक्नुहुन्न भने होइन, बरु चुप लाएर बसिदिनुहोस् के। तपाईँलाई बालेन शाहसँग रिस उठेको छ भन्दैमा होइन तपाईँले भन्नु होला छैन मलाई रिस भन्नुहुन्छ, तपाईँलाई थाहा छ, तर तपाईँलाई मनमा होइन बालेन शाहप्रति यति त्यो दबाएर राख्नु भएको छ नि, त्यो बेला बेला निस्किरहन्छ क्या। अब अहिले यस्तो सिचुएसनमा त ननिकाल्नुहोस्, मान्छे यत्रो घरबार विहीन भइरहेछ, कैयौँको ज्यान गइरहेछ, त्यत्रो देशको लागि होइन खर्बौँको सम्पत्ति नष्ट भइरहेछ, नष्ट पार्यो बाढी पहिरोले। यस्तो बेलामा पनि चाइनाले त खबर गरेको भन्ने सुन्छु नि त्यो भनेर हाल्ने कहिले स्ट्याटस, फेरि कतिचोटि हाल्यो, धेरै पटक पटक के। फेरि चाइनाले त बेलैमा खबर गरेको रहेछ, तर हाम्रा चिलपाराका नेताहरूको कारण यस्तो भएर रहेछ भनेर भनिदिनुहुन्छ। तपाईँका कार्यकर्ताहरू पनि त्यस्तै, एउटा टिकटकमा भिडियो भाइरल भइरहेछ, तपाईँकै कार्यकर्ता एकजना केटी पनि हुनुहुन्छ, उहाँको नाम ठ्याक्कै मैले बिर्सेँ, उहाँ पनि राई नै हुनुहुन्छ, हर्क साम्पाङ राईजी, उहाँको नाम ठ्याक्कै मैले बिर्सेँ। उहाँ टिकटकमा पनि आएर हाम्रो पुण्य गौतमजीसँग म्याच खेल्दै त्यहाँ अनेकौँ फलागिरहेको हुन्छ क्या, त्यो केटीको नाम मैले ठ्याक्कै बिर्सेँ। उहाँको अहिले भिडियो भाइरल भइरहेछ, उहाँ के भन्नुहुन्छ, उहाँ रसुवा पुग्नु भएछ, रसुवा नै त्रिशुली पुग्नु भएछ, अनि आर्मीको हेलिकप्टर त दौडिरहेछ नि त, यो आर्मीको हेलिकप्टर माथि माथि दौडेर हुन्छ, यहाँ ग्राउन्डमा आउनु पर्यो भन्छ। ल हेलिकप्टर माथि नउडेर माथि नदौडेर अनि कहाँ हेलिकप्टर पानी मुनि जाने हो र, जमिनमा गुड्ने हो र हेलिकप्टर? कस्तो कस्तो सोच भएका मान्छेहरू छ क्या तपाईँको त्यहाँ। तपाईँहरूले आफ्नै खुट्टामा बन्चरो हानिरहनु भएको छ क्या। तपाईँहरूले मान्नुहुन्न यो कुरो, फेरि मान्ने नमान्ने तपाईँहरूको आफ्नो कुरो हो क्या। तपाईँको म शुभ चिन्तक थिएँ हर्क साम्पाङको चाहिँ, तर उहाँले यस्तो यस्तो हरकत देखाउँदै गइरहनु भएको छ कि होइन, उहाँ एकदम गिरिसक्नु भयो क्या अहिले आएर। यस्तो बेलामा चन्दाको धन्दा गर्न आउने तपाईँ यार, चार चारवटा नम्बर दिएर घरि के भन्नुहुन्छ, होइन हामी उठाएर सरकारलाई हालिदिने हो भन्नुहुन्छ, घरि हामीले पार्टीमा उठाएन त्यो चारजना व्यक्तिको नाममा उठाउन लाग्यो भन्नुहुन्छ। तपाईँ आफै चुकिरहनु भएको छ क्या आफ्नै बोलीमा, तपाईँ धेरै गिर्नुभयो यो कुराले। र अर्को चाइनाले पहिल्यै थाहा दिएको थियो नेपाललाई, तर बालेन शाह र सुदन गुरुङको कारणले गर्दाखेरि यो सबै विपत्ति आइपऱ्यो भनेर होइन तपाईँका मान्छेहरूले पनि भनिरहेको छ, टिकटकमा भनिरहेको छ, अस्ति भनिरहेको थियो तपाईँकै मान्छेहरूले, नामै भनिदिन्छु किन डराउनु, यो देशलाई पढ्दाखेरि बोल्नुपर्छ क्या। तपाईँहरूकै मान्छे पुण्य गौतमजीले लाइभमा आएर भन्नुभएको थियो टिकटक लाइभमा, भोलिपल्ट तपाईँले स्ट्याटस लेख्नुभयो पुण्य गौतमजीको अहिले कैयौँ इन्टरभ्यू बजारमा छ्यापछ्याप्ती छन् होइन, बालेन शाह र सुदन गुरुङको कारण यो विपत्ति आइलाग्यो भनेर उहाँले भनिरहनु भएको छ। के भएको तपाईँको पार्टीहरू के? अनि अर्को आरएन राई, उहाँ फेरि आफ्नै पाराको, फेरि जति भन्यो होइन भन्यो भने रिस उठ्छ, तपाईँहरूलाई नै उठ्ला, मलाई पनि अहिले रिस उठिरहेछ। हर्क साम्पाङजी, तपाईँ पहिला मेयर जित्नुभयो, मेयरपछि सांसद जित्नुभयो, अबको चुनावमा वडा सदस्य जितेर देखाउनुहोस्। रियलमै भने मैले हर्कजी, तपाईँको ठुलो शुभचिन्तक थिएँ नि म, तपाईँलाई पनि थाहा छ त्यो कुरो। तपाईँ मेयर उठ्दा होस् चाहे अस्ति सांसद उठ्दा होस्, अरूले बोल्दाखेरि तपाईँसँग के के लिएर बोले मलाई थाहा छैन, तर जयकिशन बस्नेतले आफ्नो पैसा खर्च गरेर तपाईँको पब्लिसिटी गराएको थियो कि, चाहे मेयरमा उठ्दाखेरि होस् 78 सालमा, चाहे अस्तिको चुनावमा होस् सांसद उठ्दाखेरि तपाईँले जित्नुभयो, खुसी पनि थियौँ हामी। जेनजी आन्दोलनपछि हर्क साम्पाङ प्रधानमन्त्री हुनुपर्छ भनेर आवाज उठाउने मान्छे एउटा म पनि हो, दह्रो खरो तालले आवाज उठाउने मान्छे मै हो। भिडियोहरू अहिले पनि हेर्दा हुन्छ, युट्युब फेसबुक पेजहरू सारा त्यो आर्काइभमा छन् होला। प्रधानमन्त्री सुशीला कार्की बन्नुभयो, त्यसपछि ल ठिक छ प्रधानमन्त्री उहाँ बन्नुभयो, हर्क साम्पाङलाई गृहमन्त्री बनाउनुपर्छ भनेर दह्रो खरो आवाज उठाउने मान्छे नि मै हुँ। हेर्दा हुन्छ भिडियो, हेर्नु पनि भयो होला। राम्रो बोल्यो भने त तपाईँले कहाँ सम्झिनुहुन्छ र, गलत बोल्यो भने मात्रै फोन गरेर यो के भने ऊ के भने भनेर तपाईँले झोले झाम्टे लाउनुहुन्छ त। राम्रो भन्दाखेरि ए आफ्नै मान्छे हो ठिक छ भनेर वास्तै नगर्ने हो तपाईँहरू। तपाईँ मात्रै होइन, हरेक नेता त्यस्तै हो। त्यति शुभचिन्तक हो नि त म जस्तै अरू पनि थुप्रै थिए तपाईँका, लाखौँ थिए। मैले अघि भनेँ नि, हर्क साम्पाङ राईजी तपाईँले मेयर पनि जित्नुभयो, सांसद पनि जित्नुभयो, अब आउने चुनावमा वडा सदस्य जितेर देखाउनुहोस्, सक्नुहुन्न। अब जनता तपाईँबाट आजित भइसक्यो, तपाईँबाट मात्र होइन, फेरि अगुवा पनि त्यस्तै, पछाडि हिँड्ने पनि त्यस्तै के, सबै त्यस्तै के। के भएको यस्तो यार? आफू चाहिँ बागलुङमा यत्रो विपदको बेलामा नि नयाँ के अरे कार्यकर्ता भर्ती गर्दै बस्ने, त्यो चिज अरूले गरायो भए तपाईँले यति भन्नुहुन्थ्यो, यति स्ट्याटस, यति लाइभ, यति इन्टरभ्यू दिनुहुन्थ्यो, त्यो हामीलाई थाहा छ क्या। आफूले गर्दा जे पनि ठिक भयो अरे। अनि यो चन्दा कुरो उठाउने कुरोले होइन तपाईँ धेरै बदनाम भइसक्नु भएको छ। मैले पहिला पनि फोन गर्दा उठाउनु भएन, नम्बर चेन्ज भयो कि त्यो त थाहा छैन। पहिला तपाईँले मलाई धरानमा दिएको नम्बरमा मैले धेरै पटक कल गरेँ, त्यो लागेन। मैले पहिल्यै तपाईँलाई योबाट आगाह गराउनु खोजेको थिएँ कि पहिल्यै, किनभने तपाईँ त्यो सुन्नीमा पारुहाङको शालिग बनाउनेदेखि लिएर ती बदनाम भइसक्नु भएको थियो, पुल झोलुङ्गे पुलमा बदनाम भइसक्नु भएको थियो। ए अब जनताले अब थाहा पाए है हाम्रो हरकत भनेर चुप लागेर बस्नुपर्ने ठाउँमा फेरि यत्रो बाढी पहिरोले देश छेद विच्छेद बनाइरहला, फेरि होइन सरकारलाई च्यालेन्ज दिँदै होइन सरकारलाई पठाउनेलाई सरकारले पठाउनुहोस्, हामीलाई पठाउनेलाई हामीलाई पठाउनुहोस् रे। तपाईँहरूको यदि के भन्छ पारदर्शिता गरायो भने त सबले तपाईँले भन्नै पर्दैन, पठाइहाल्छ नि। तपाईँका सल्लाहकार, तपाईँका कार्यकर्ताहरू टिकटक लाइभमा आएर के हरकत देखाउँछन् थाहा छ तपाईँलाई? प्रोफेसनल टिकटक होस्टरहरूले बरु 3-4 दिनदेखि होस्टिङ नै गरेका छन् धेरैले, तर तपाईँका मान्छेहरू होइन टिकटक लाइभमा आउँछ नि, त्यो कमेन्ट आएर यस्तो बेलामा पनि टिकटक लाइभ आउने हो, ट्याप ट्याप गर भन्ने हो भने होइन, यहाँबाट आएको पैसा सबै बाढी पीडितलाई दिन्छु भनेर झुटो बोल्छन्। मसँग सब भिडियो रेकर्ड गरेर राखिदिए, स्क्रिन रेकर्ड, अथवा सारा नेपालीलाई थाहा छ जसले टिकटक हेर्छन् को हो त्यो मान्छे भनेर। जसले जिन्दगीमा आजसम्म 1 रुपियाँ सहयोग गरेको छैन त्यसले होइन लाखौँ सहयोग गरी भनेर खोक्दै हिँड्छ, जनतालाई ठग्दै हिँड्छन्। त्यस्ता मान्छेहरू तपाईँ आफ्नो पार्टीमा भित्र हुनुहुन्छ, सल्लाहकार राख्नुहुन्छ, अघोषित सल्लाहकारै भन्छु म। तपाईँहरू मिलेर जानुपर्छ क्या हरेक पार्टी। ऊ ज्ञानेन्द्र शाहीले साथ दिइरहेछ राप्रपाबाट, गगन थापाले साथ दिइरहेछ नेपाली कङ्ग्रेसबाट, सबै पार्टी मिल्ने हो नि त यो बेलामा। हर्कजी बालेन शाह यो लिन छोडिदिनुहोस् क्या, बालेन शाह भने बालेन शाह हो, हर्क साम्पाङ भने नि हर्क साम्पाङ राई नै हो फेरि। तर उहाँको खै के भयो होइन एक्कासी यो जबदेखि यो सांसदमा आउनुभयो नि तपाईँ धेरै तपाईँले आफ्नो प्रशंसा गुमाइसक्नु भयो क्या। तर मेरो देखा भएदेखि नै भन्छु, तपाईँ अलिकति बदनाम हुन थाल्यो त्यो पारुहाङको शालिग बनाउने बेलामा चन्दाको धन्दा गरेदेखि हो क्या। न तपाईँको शुभचिन्तक म जस्ता धेरै थिए। यस्तो बेलामा सबै मिलेर जानुपर्छ, झन् जनतालाई उचाल्ने होइन क्या। चाइनाले त बेलैमा 7 बजे खबर गरिसकेको थियो, बालेन शाह र सुदन गुरुङले व्यवस्था गरे, यो कारणले यो भयो, यो विपद आइपऱ्यो भनेर भनिदिएपछि जुन हुँदै होइन, फेरि साँच्चीकै भए भए पनि यस्तो कुरो भन्नुहुन्न यस्तो बेलामा क्या, मिलेर सबै अगाडि बढ्ने हो नि त। तर हुँदै नभएको कुरो होइन, देश उथुल पुथुल बनाउन, भत्ताभुङ्ग बनाउन जे पनि बोलिदिने यार। मैले हिजो 50औँ मिडियाले इन्टरभ्यू ल्याएको थिएँ, त्यो बेला मैले भनेको थिएँ कि यो बाढी पहिरोले कतै हाहाकार कतै महाउत्सव क्या, मान्छेहरू दुःखले हाहाकार चित्कारमा छन्, कति मान्छेहरू आफ्नै रोटी सेक्नमा व्यस्त छन्। धेरै कुरा छ क्या। त्यही भएर बेलैमा बुद्धि पुऱ्याउनुहोस् हर्कजी, मिलेर अगाडि बढ्नुहोस् क्या सरकारसँग। बालेन शाहको इगोमा नआउनुहोस्। बालेन शाह पछि उसले इतिहास बनाइसक्यो, अब आफूले बनाउने हो क्या इतिहास, तर यस्तो पाराले बन्दैन क्या। अनि अर्को कुरो, एउटा सच्चा शुभचिन्तकको हिसाबले भन्दैछु हर्कजी, प्रधानमन्त्री राहत कोषको जुन क्युआर सार्वजनिक भएको छ, त्यहाँ पैसा हाल्दाखेरि श्रम संस्कृति पार्टी भनेर आएर यदि त्यो फेक कसैले त तपाईँको पार्टीको मान्छे कसैले बनायो भने त्यसलाई तुरुन्त कारवाही गराइहाल्नुहोस् क्या। यदि होइन भने तपाईँहरूले होइन त्यो प्रधानमन्त्री राहत कोषको क्युआरको सट्टा आफ्नो क्युआर हालेर त्यो तपाईँहरूले गरे होइन भने होइन, जसले त्यो भिडियो हालेको छ उनीहरूलाई कारवाही गर्नुहोस्। फेरि त थुप्रैले हालेको छ नि फेरि प्रधानमन्त्री राहत कोषको क्युआरमा पैसा पठाउँदाखेरि पछि हेर्दा पो देख्यो श्रम संस्कृति पार्टी भनेर धेरैले बनाएछन्। यदि होइन भने उनीहरूलाई कारवाही गर्नुहोस् फेरि। यदि तपाईँहरूले गरायो हो भने होइन, यदि त्यो प्रधानमन्त्री राहत कोषको क्युआर भनेर आफ्नो क्युआर राखेको हो भने होइन, त्योभन्दा ठुलो अपराध केही हुँदैन। जसले गरायो हर्क साम्पाङजी त्यसलाई कारवाही गर्नुहोस्। यदि तपाईँ आफैले गर्न ला हो भने पनि होइन, आत्मआलोचना गरेर आफैले आफैलाई कारवाही गर्नुहोस्। म चाहिँ त्यो भन्छु क्या, देश विषम स्थितिमा छ, यहाँ सब अगाडि मिलेर बढ्नुपर्छ। राजाले 2 करोड सहयोग गर्यो अरे, नेताहरूले गरे त कोही पनि कहीँ पनि देख्दैन यार। बरु राप्रपाको विक्रम पाण्डेले 1 करोड गरेर यार, 1 करोड 1 लाख व्यक्तिगत रूपमा, पार्टीगत रूपमा अरूहरूले गरे होला आफ्नो ठाउँमा छ। राजा भने राजै हुँदो रहेछ क्या। राजाले योभन्दा अगाडि पनि कोरोनामा होस्, भूकम्पमा होस्, करोडौँ सहयोग गरि नै रहेको हुन्छ क्या। योपालि पनि कसैले नभनिकन उहाँले आफैले 2 करोड रुपियाँ प्रधानमन्त्री राहत कोषमा हालिदिनु भएछ। र उहाँको नाति हृदयेन्द्र शाह आफै खाद्यान्न लत्ता कपडा बोकेर ठाउँ ठाउँमा पुग्दै हुनुहुन्छ अरे। सुन्दा नि कति खुसी लाग्छ क्या। सबै नेताहरूले पनि अलिकति दिमागमा मनमा यस्तो चिज पलाए पो हामी जनताले नि सुख पाउँथ्यौँ के। रमिता बनाइरहेछ क्या, रमिता आफ्नो स्वार्थको लागि, पैसाको लागि होइन, जे पनि गर्ने के, त्यो गर्नु भएन। प्लेन यो एयरलाइन्सहरू सरकार यस्तालाई पनि कारवाही गर्नु पर्यो नि। देशमा यस्तो सिचुएसन आइरहेछ, उनीहरूले भाडा डबल बनाइरहेछ। यो त राम्रो चिज होइन नि। यो पनि त लुटै हो, यो पनि भ्रष्टाचारै हो। धादिङ बेसी जाने मलेखुको पुल उडाइदियो बाढीले, त्यहाँ सबै कृत्रिम अभाव गराउन थालिसक्यो अरे। त्यो पनि भ्रष्टाचार हो नि। त्यो लासमा जसले त्यो लास पल्टाइ पल्टाइ कपाल भुत्लाई भुत्लाई त्यो सुन लुस्ने लुटेरा थियो नि, त्यो कपाल लामो लामो हुने, त्योभन्दा घटिया यिनीहरू हुन् क्या यो एयरलाइन्सवालाहरू, यी पसलेहरू। भ्रष्टाचार गर्न नेतै हुनु पर्दैन क्या, मन्त्री नै बन्नु पर्दैन क्या, सरकारी कर्मचारी नै हुनु पर्दैन क्या, जनताहरूले नै यसरी भ्रष्टाचार गर्छन् क्या। त्यो एयरलाइन्सका साहुहरू तिनीहरू जनता होइन, तिनीहरू कुनै नेता मन्त्री प्रधानमन्त्री त होइनन्, राष्ट्रपति त होइनन्। अब बाटो अवरोध छ भन्ने थाहा पायो, जहिले त्यही गर्छ फेरि, जहिले जहिले जहिले। यस्तालाई ब्यान गरिदिउँ न बरु, नेपाल एयरलाइन्सलाई अलिकति कसरी हुन्छ होइन, सबको पहुँचमा पुऱ्याउँ बरु, सक्दैन र सरकारले। देशमा केही सङ्कट आयो कि एयरलाइन्सको भाडा डबल ट्रिपल चौबर भइहाल्छ क्या, त्यो पनि सोर्स फोर्स लाउनुपर्छ। मलेखुको पुल उड्यो, धादिङ बेसीमा लगायत त्यहाँ कुन कुन एरिया पर्छ त्यहाँका होइन, सामान कृत्रिम अभाव हुन थालिसक्यो अरे, त्यहाँ कारवाही गर्नु परेन। यिनीहरू झन् ठुलो भ्रष्टाचारी हुन् क्या।
त्यो लासबाट सुन लुट्ने भन्दा ठुला लुटेराहरू यिनीहरू पनि हुन् क्या। अहिले ग्यास लुकाइरहेछन् काठमाडौँमा, त्यो लासको कपाल समाएर सुन लुट्ने र यो ग्यास लुकाउनेमा फरक के छ? त्यसले लासबाट लुट्यो, यहाँ सामान कृत्रिम अभाव बनाएर हामी जनतालाई लुटिरहेछन् होइन। यो बारेमा बोल्नुहोस् हर्क साम्पाङजी। महँगीको बारेमा कहिले बोल्नुहुन्न, कर बढाबढै छ यो बारेमा बोल्नुहोस्। तपाईँले बोल्ने भने त्यो हुँदै नभएका चिज मात्रै बोल्नुहुन्छ क्या। कि चाहिँ बालेन शाह किन आएन, यता फर्किने बालेन शाह है, उता फर्किने बालेन शाह है। अनि यस्तो सिचुएसनमा चाइनाले त बेलैमा खबर गरेको भन्ने सुन्छु नि त अरे। तपाईँको त स्ट्याटसको मतलब यहाँ आन्दोलन होस् यस्तो बेलामा पनि होइन, मुठभेड होस् भन्ने त्यहाँ स्पष्ट देखिन्छ क्या। तपाईँका मान्छेहरूले नि यस्तै भ्रम फैलाइरहेछन्, रोक्नुहोस् तिनीहरूलाई। एउटा यो पार्टीलाई फेरि नयाँ सिराबाट लिएर अगाडि बढाउनुहोस् क्या। तपाईँसँग अहिले जति पनि वरिपरि मान्छे हुनुहुन्छ नि तपाईँलाई डुबाउँछ। तिनीहरू त डुबेकै मान्छे थिए, तपाईँलाई पनि डुबाउँछ। तपाईँलाई त धरानको मेयर हुँदाखेरि धेरैले मान्थे नि त। चन्दाको धन्दा गर्नु थालेपछि आधी खस्किएको थियो, आधी खस्किँदा नि चुनाव जित्नुभयो, सांसद भएर आउनुभयो। र त्यसपछि अहिले झोलुङ्गे पुल, अहिले यो बाढी पहिरो जहाँ गयो त्यहीँ चन्दा उठाउनु थाल्ने क्या तपाईँ त। चन्दाको धन्दा धेरै ठुलो हुन्छ क्या दर्शकवृन्द। मैले पहिल्यैदेखि यो कुरा उठाउँथेँ, तपाईँहरूले होइन वास्ता गर्नुहुन्न थियो क्या। पहिला पहिला 4-5 वर्ष अगाडिको कति भिडियोहरू म बेला बेलामा रिपिट गरेर हेर्छु क्या, त्यहाँ तपाईँले कमेन्ट गर्नुभएको हुन्छ क्या। पहिला मैले सचिन परियारको बारेमा धेरै बोलेको थिएँ, त्यो बेला तपाईँले पत्याउनु भएन। सचिन परियारको नाममा मान्छेहरू अरबपति भए, कैयौँजना करोडपति अरबपति बने। सचिन परियार औषधि खान नपाएर मऱ्यो, त्यो बेला आवाज उठाउँथे, पत्याउनुहुन्न थियो। चन्दा भने के हो भने तपाईँहरूलाई आफूले आफूलाई चाहिँ मैले 1 लाख पठाएको हो भने, अर्कोलाई लाग्ला मैले 10,000 पठाएको हो भने, अर्कोलाई लाग्ला मैले 1,000 पठाएको हो भने, अर्कोलाई लाग्ला मैले 20 लाख पठाएको हो भने, तर देश विदेशबाट आउँदाखेरि त्यो होइन अरबौँ हुन्छ क्या। हेर्दै जानुहोस्, हामी नेपालीहरू यति मनका धनी छौँ कि होइन, प्रधानमन्त्री राहत कोषमा अरब होइन खरबभन्दा माथि बढी उठ्छ। हेर्दै जानुहोस्, 50 अरबभन्दा बढी उठिसक्यो भनेर त मैले अघि भर्खर फेसबुकमा हेरिरहेको थिएँ। 24 घन्टा बित्न नपाउँदै नेपाली जनताहरू त्यति मनका धनी छन् क्या। र यही राम्रो मनको फाइदा चन्दाका धन्दाहरूले उठाउँछन् क्या, धन्दा गर्नेहरूले। प्रधानमन्त्री राहत कोषमा खरब कति खरब हुन्छ थाहा छैन, खरबभन्दा माथि जान्छ जस्तो लागिरहेछ मलाई। किनभने बिचमा फेरि यहाँ नक्कली क्युआरहरू आइदियो नि त, सबैलाई थाहा हुँदैन, थाहा हुनेले त भिडियो बनाएर हाले होइन। एउटा भिडियो त ऊ पनि देखाएको थिएँ मैले, भिडियो स्ट्याटसहरू, प्रधानमन्त्री राहत कोषलाई भनेर चन्दा हाले अरे, क्युआर हाले अरे, पछि त्यहाँ त राष्ट्रिय स्वतन्त्र पार्टी आयो अरे, त्यो पनि छ हेर्नु होला। फेरि अधिकांशले चाहिँ श्रम संस्कृति पार्टीको आयो भनिरहेछ। यो सिधै हो भने सिधै ठगी हो, सिधै लुट हो, सिधै डकैती हो। होइन भने होइन, त्यस्ता भिडियो बनाउनेहरूलाई कारवाही हुनुपर्छ। फेरि हुँदै नभइकन यो हर्क साम्पाङजी र उहाँका मान्छेहरूले भने जस्तै चाइनाले त 7 बजे खबर गरेको थियो, बालेन र रविको व्यवस्थाले यत्रो मान्छेको ज्यान गयो, यत्रो धनजनको क्षति भयो भने जस्तै हुन्छ क्या। कारवाही सबलाई हुनुपर्छ क्या, कारवाही किन गर्दैनन् क्या? योपालि पनि सुरुमा चाहिँ यो सरकार आयो, बालेन सरकार बनेपछि होइन, केपी ओलीलाई नै भित्र हालेपछि ओहो यार के हुन्छ क्या भन्ने भएको थियो क्या। विष्णु के भन्ने को को अर्थमन्त्रीहरू पहिलाको विष्णु पौडेल, ठुल्ठुला व्यापारी को कोलाई समाउनु थाले, ओ के हुन्छ कि भन्ने लाग्यो। पछि फेरि होइन हात्ती आयो हात्ती आयो फुस्साइ भयो क्या। अनि रवि लामिछानेले एकदम एउटा मिटिङ बोलाएको थियो अरे क्या, आपतकालीन मिटिङ, त्यहाँ सबैजना जानुभयो अरे। अनि केपी शर्मा ओली र हाम्रै हर्क साम्पाङ राईजी चाहिँ जानु भएन अरे के। तर हर्क साम्पाङ खै हर्क साम्पाङ किन आएन भन्ने त त्यहाँ कोही हुँदैनन्, त्यो कारणले मान्छेले थाहा पाएनन्।
बालेन शाह नगयो भने चाहिँ बालेन शाह खोइ, बालेन शाह खोइ, हर्क साम्पाङ आफै कराउँछ। अनि हर्क यत्रो विषम सिचुएसनमा रवि लामिछाने पनि त एउटा नेपालको सबैभन्दा ठुलो पार्टीको सभापति हो। उसले मिटिङ, सर्वदलीय मिटिङ बोलाउँदाखेरि केपी शर्मा ओली र हर्क साम्पाङ राई जानु भएन अरे। त्यहाँ गएर किन टाइम पास गरिरहनु होइन? यहाँ क्युआर सो गरेर पैसा उठाउनु पर्यो। आफैले मन पराएको मान्छेलाई यस्तो भन्दाखेरि होइन म आफैलाई पनि दुःख लागिरहेछ क्या। उहाँका झोले झाम्टेहरू मलाई यहाँ धेरै गाली गर्न आउनेवाला छन्, त्यो पनि थाहा छ क्या मलाई। तर भएको कुरो म भनिदिने हो, यस्तो बेलामा चन्दाको धन्दा नगरौँ, यस्तो बेलामा के कस्तो बेलामा पनि चन्दाको धन्दा नगरौँ, अनि अरूले पठाएको पैसामा हिरो हिरोइन बन्ने काम नगरौँ क्या कसैले पनि। दम छ भने आफ्नो खल्तीबाट झिकेर दिने हो, घरबाट ल्याएर दिने हो होइन। देश विदेशमा बस्ने नेपालीहरूसँग होइन पुरा नौटङ्गी देखाएर रोएर नक्कली कोहीको आँसु बगाएर होइन पैसा उठाएर होइन अर्बौँ आफू खाने, 10-20 हजार लगेर सहयोग गर्ने, अनि हिरो बन्ने, अनि टिकटकमा भिडियो हाल्ने, मेरो तर्फबाट भनेर भिडियो हालिदिने, मैले गरेको सहयोग भनेर भिडियो हालिदिने अरूको पैसामा। आफूले जिन्दगी साला 1 रुपियाँ दिए हुँदैन, गुमा होइन 1 रुपियाँको डबल गाडिदिएर होइन ल मुखले टिप यो डबल तेरै हुन्छ भने नि टिप्ने खालको मान्छे देखाएको छु कि मैले। अनि आफूले आफूलाई समाजसेवी भन्छन् तिनीहरूले, जिन्दगीमा 1 रुपियाँ दिएको छैन, प्रमाण देखाओस् न मलाई। हामी त बिना प्रमाण बोल्दै बोल्दैन क्या। अरू कुरा पनि धेरै छ हर्क साम्पाङजी होइन, सबै एकैचोटि किन भन्नु होइन, तपाईँको म साँच्ची नै शुभचिन्तक हुँ, तपाईँलाई पनि थाहा छ त्यो कुरो। धरानसम्म भेट्न पुगेँ पहिला म तपाईँ मेयर हुँदाखेरि, तपाईँले वास्तै गर्नु भएको थिएन त्यहाँ। त्यहाँ शोभित बस्नेत, जयकिशन बस्नेत पुगेको थियो, अर्को एकजना नायिका पनि हुनुहुन्थ्यो, पत्रकारहरू पनि हुनुहुन्थ्यो काठमाडौँबाटै गएको कुमार आचार्य। तपाईँले 2 घन्टासम्म वास्ता नगर्दा नि हामी होइन भेटेर जानुपर्छ भनेर हामी कुरेर बसेको त्यो बेला, त्यति फ्यान हो नि त हामी। तर केही समयमै तपाईँकै विरोध गर्न परिरहेछ। अहिले नर्मली विरोध गरिरहेको छु, विरोधै गर्नुपर्ने हो र होइन ढाल्नै पर्ने हो भने होइन त्यो तरिका नै हामीलाई आउँछ क्या, मलाई चाहिँ आउँछ फेरि। तर तपाईँ मनमा बसेको मान्छे हो क्या, तपाईँ किन यस्तो हुनुभयो थाहा छैन। पहिला त मलाई मेयर हुँदा चाहिँ असाध्यै मन परेको मान्छे हो, त्यही भएर त जेनजी आन्दोलनपछि प्रधानमन्त्री हर्क साम्पाङ हुनुपर्छ भनेर इन्टरभ्यू दिएँ। मैले कति गाली खाएको छु त्यहाँ, साला बौलालाई सपोर्ट गर्न आयो अर्को बौला भनेर कमेन्ट हान्थ्यो। अहिले पनि भिडियो हेऱ्यो हुन्छ क्या त्यो भिडियोहरू। पछि फेरि प्रधानमन्त्री अर्कैले पाएपछि गृहमन्त्री भए पनि हुनुपर्छ भन्ने मान्छे मै हो। गृहमन्त्री नै अर्को वकिल भएपछि भौतिक पूर्वाधार मन्त्री भए नि हुनुपर्छ भन्ने मान्छे मै हो क्या। हर्क साम्पाङलाई त्यति मन पराउने मान्छे थिएँ क्या। तर बुझ्दै जाँदाखेरि होइन यहाँ देखावटी एउटा हुँदो रहेछ, भित्री अर्कै हुँदो रहेछ क्या। हुन त कतिले पहिला उहाँ मेयर हुनुभन्दा अगाडि पनि नक्कली माओवादी बनेर चन्दा उठाउनु हुन्थ्यो अरे भनेर मिडियामै हेरेको हो मैले फेरि, होइन भने त्यो मिडियालाई कारवाही होस् फेरि। अनि यो चन्दा उठाउने बानी होइन, मैले चन्दा उठाउने कैयौँ चिनिया मान्छेहरू पनि छन् नि त होइन, तिनीहरूलाई योपालि यो अहिले बाढी पहिरोमा तिनीहरू यस्तो छटपटिरहेछन्, किनभने योपालि बालेन शाहको कारणले गर्दाखेरि सबैले प्रधानमन्त्री राहत कोषमै हालिदियो नि त। अनि यी चन्दाका धन्दावालाहरू होइन मौलाउनै पाएन क्या योपालि। नत्र एउटा बिरामी देखाएर त करोडौँ उठाएर यहाँ मोजमस्ती गरेर हिँड्ने मान्छेहरू छन् होइन। योपालि चाहिँ बालेन शाहको कारणले गर्दाखेरि धेरै कन्ट्रोल भयो। तर अब के को कन्ट्रोल, यताको कन्ट्रोल प्रधानमन्त्री राहत कोषमा भनेर क्युआरमा पैसा हाल्दाखेरि अर्कै ठाउँमा पुग्दो रहेछ। धेरै चाहिँ मैले श्रम संस्कृति पार्टीको देखेँ र थोरै मात्रामा धेरैले होइन त्यो फोटो स्क्रिनसटसहित हालेको छ होइन। त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा छ है फेरि। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने दाइलाई पनि भन्न चाहन्छु, त्यो कसले गरे हो त्यसलाई कारवाही गर्नुहोस्। प्रधानमन्त्री राहत कोष भनेर माथि राख्ने क्युआर सामाजिक सञ्जालमा भाइरल बनाउने, अनि त्यहाँ पैसा हाल्दाखेरि कहाँ पुग्यो, राष्ट्रिय स्वतन्त्र पार्टीमा पुग्यो क्या। त्यो जसले गरे हो त्यसलाई कारवाही गर्नुहोस् रविजी, आफैले गरे हो आफैले गरे हो भने तपाईँ आफैले पनि आफैलाई कारवाही गर्नुहोस्। जसरी मैले हर्क साम्पाङलाई भनेको थिएँ त्यसरी तपाईँलाई पनि भन्छु। जति बोले नि यही हो है। अहिले मैले यो एयरलाइन्सवालाहरूको कुरा गरेँ कि गरेन? गरेँ। यो एयरलाइन्सहरूको दादागिरी पनि धेरै भएको छ। अनि काला बजारीहरूको कृत्रिम अभाव गराउने होइन, तिनीहरूलाई पनि कारवाही हुनु पऱ्यो कि कसले गर्ने, के कसले गर्ने कारवाही? तनाव भइसक्यो के, बौलाउँछु के कहिलेकाहीँ त म भने एक्लै। आज मलाई 50 ठाउँमा बोलाएको थियो, म कहीँ पनि निस्किनँ के, घरमै बसिरहेको छु। कति बोल्नु यार, बोल्दिनँ भनेर म आज कहीँ नगए, तर होइन फेसबुक खोल्छु यही देख्छु, टिकटक खोल्छु यही देख्छु, चन्दाको धन्दा के। पहिलाका चन्दाको धन्दावालाहरू सबै हराए, अब नयाँ चन्दाको धन्दाको बोस बनेर हर्क साम्पाङ आइरहेछ के। के अचम्म यार, चन्दाको धन्दा त पहिल्यैदेखि हो के। कोही रङ्गशालाको नाममा, कोही बस्तीको नाममा, कोही बिरामीको नाममा, कोही हस्पिटलको नाममा। तिनीहरूको जिन्दगी हेर्नुहोस् न कस्तो छ, आफ्नो नाममा केही राख्दैनन् सालाहरू, भ्रष्टाचारी नेताहरू जस्तै छ। आफन्तहरूको नाममा, गर्लफ्रेन्डहरूको नाममा, बोयफ्रेन्डहरूको नाममा राख्छन्। फेरि चन्दाकै भरमा 18-20 हजारको जागिर खाने मान्छे अहिले अरबपति छ क्या, विभिन्न व्यवसाय उसको। अब स्रोत के भनेर सोध्यो भने नि मेरो फलानु ठाउँमा रेस्टुरेन्ट, फलानु ठाउँमा होटल, फलानु ठाउँमा रिजोर्ट, त्यो देखाउने भइसक्यो क्या। अनेकौँ ठाउँमा लगानी, त्यो 18-20 हजारको जागिर खाने मान्छेसँग त्यो सब आएछ कहाँबाट के? त्यही होइन, चन्दाको धन्दा भने त्यो हो क्या। यो यस्तो बानी हो कि मान्छेले छोड्दैन क्या, लुकी लुकी नै गर्छन्, ठगेर खाने मान्छेहरूले छोड्छन्। टिकटकमा लाइभ आएर तपाईँहरूले दिएको सबै गिफ्ट म बाढी पहिरोलाई दिन्छु, बिरामीहरूलाई दिन्छु भन्छन्। कति लाज नभए के, 1 रुपियाँ त्यहाँ हुँदैन। फेरि अरूले पठाएको पैसाको भिडियो बनाएर हालिरहेको हुन्छ फेरि काटी काटी। हाम्रो समाज पनि त्यस्तै छ नि त। फेरि ओरिजिनल गर्ने मान्छेहरूलाई वास्ता गर्दैनन्, अनि जो साला ठग छन्, जो फटा छन्, त्यसकै हाई हाई हुन्छ क्या हाम्रो देशमा। फेरि सतीले सरापेको मान्छेहरू बस्ने देश त्यही हो। जति बोले नि यो यहाँ सुन्नेवाला कोही पनि छैनन्, घोग्रो सुकाउनु मात्रै हो। अन्तिममा त्यही भन्छु, एकदम नदी आसपासका मान्छेहरू अलि सुरक्षित रहनुहोला र जति पनि उद्धारको लागि मान्छेहरू जानुभएको छ उहाँहरू पनि अलि सेफली बस्नुहोला। ए उद्धार भनेर सम्झिहालेँ होइन, योगदान राष्ट्रको लागि एउटा समूह छ, एउटा संस्था छ योगदान राष्ट्रको लागि, जसमा मेरो एकदमै मित्र ओम उप्रेती मित्र, मेरो भाइ जे भन्दा नि हुन्छ होइन, उहाँको व्यापार व्यवसाय चाहिँ दुबईमा छ, तर उहाँ नेपालको लागि धेरै गरिरहनु भएको हुन्छ कि ओम उप्रेती। विभिन्न त्यो प्राथमिक उपचार गाउँ गाउँमा ठाउँ ठाउँमा गएर सिकाउनेदेखि लिएर होइन, गाउँ गाउँमा मात्रै होइन क्या, प्रहरी आर्मीलाई समेत सिकाउने मान्छे हो ओम उप्रेती। उहाँहरूको संस्था छ योगदान राष्ट्रको लागि। उहाँहरू पनि यो बाढी पहिरोमा एकदमै डे वानदेखि नै होइन, आज डे 3 भइसक्यो होइन, बिहानदेखि बेलुकासम्म एकदमै खटेर लगाइरहनु भएको छ। सङ्घ ल बत्ती गयो देख्नुभयो। सङ्घ संस्था भनेको यस्तो हुनुपर्छ क्या, योगदान राष्ट्रको लागि जिन्दाबाद भन्न चाहन्छु उनीहरूलाई, ओम उप्रेती जिन्दाबाद भन्न चाहन्छु। उनीहरूलाई मैले किन भनिरहेको छु भने होइन, यो बाढी पहिरोमा गयो भनेर मात्र होइन क्या, उनीहरू चन्दाको धन्दा गर्दैनन् क्या, पैसा उठाउँदैनन्, आफू आफै गर्ने हो क्या। अस्ति गएकै दिन फर्स्ट डेदेखि नै उनीहरू होइन त्रिशुली, रसुवा, उता कता कता जहाँ जहाँ यो बाढी पहिरोले एकदम क्षतविक्षत बनाएको ठाउँ छ नि, उहाँहरू आफै स्वस्फूर्त गइरहनु भएको छ क्या। आज बिहान पनि 50औँजनाको टोली आज बिहान पनि हिँडिसक्यो। हिजो मलाई पनि लिएर जाँदै हुनुहुन्थ्यो, मेरो यो दाहिने खुट्टा चाहिँ अलिकति गाह्रो परिरहेको थियो, अलिकति युरिक एसिड बढेछ। 3-4 महिनादेखि एउटा एनर्जी ड्रिङ्क त्यो एक्सट्रिम भन्ने खाइरहेको थिएँ है, त्यो खान थालेदेखि जिन्दगी यस्तो नभए मान्छे म त खुट्टै चलेन अस्ति है हिजो। ला के भयो भने मलाई यस्तो अनुभव थिएन। पछि हस्पिटल गएको युरिक एसिड बढ्यो भनेर भन्यो। अनि रातो मासु बढी खानुहुन्छ कि क्या भनेर भन्दै थियो। खान्न नि म त मासु नै खासै खान्न भने मैले। अनि के भएर यसो भयो त, त्यो गेडागुडी भने गेडागुडी नि कहिलेकाहीँ हो, थोरै खान्छु भनेर भने मैले होइन। लास्टमा यसो सोचेँ मैले पछिल्लो समय के बढी खान थालेको छु भन्ने लागेको थियो। अनि मैले वर्ल्ड कपदेखि चाहिँ एक्सट्रिम भन्ने अलि एक्सट्रिमै पाराले खान थालिरहेको थिएँ। अनि जिउ चिलाउने पनि 1-2 महिना अगाडिदेखि नै हुन थालिरहेको थियो र खुट्टा नि ऊ भएर म चाहिँ जान पाइनँ। योगदान राष्ट्रको लागि संस्था बनाए त्यस्तो हुनुपर्छ क्या। अन्त यहाँ त फाउन्डेसन, एनजिओ, आइएनजिओ यिनीहरूको कामै पैसा उठाउने, देशमा भाँडभैलो मचाउने अति काम छ। राम्रा पनि होलान्, राम्रा पनि होलान्, राम्रालाई जहिले पनि साथ दिउँ। यहाँ बत्ती पनि गयो होइन, त्यही भएर म भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। सबैजना एकजुट हौँ र कसैले सहयोग गर्न चाहनुहुन्छ भने होइन प्रधानमन्त्री राहत कोषमै हालौँ, त्यो पनि पहिला चेक गरौँ है। फेरि पैसा गइसकेपछि ला श्रम संस्कृति पार्टी पो रहेछ अथवा राष्ट्रिय स्वतन्त्र पार्टी रहेछ अथवा अरू कुनै व्यक्ति रहेछ भन्ने पर्ला। त्यही भएर त पैसा पठाउनुभन्दा अगाडि देखाउँछ क्या, हतारमा सेन्ड नहानिहाल्नुहोस्। प्रधानमन्त्री राहत कोषबाटै सहयोग गरौँ। म एकदम ढुक्क छु कि होइन बालेन शाहले यसमा गडबड हुन दिँदैन। बालेन शाह इमान्दार छ, यति कुरा चाहिँ ग्यारेन्टी हो। किनभने ऊ मेयर हुँदा पनि कसैले बालेन शाहले भ्रष्टाचार गर्यो भनेर औँला उठाउन सकेन। र अहिले प्रधानमन्त्री भएपछि पनि होइन बालेन शाह किन आएन, बालेन शाह किन आएन यति चाहिँ भन्न सक्छन्, बालेन शाह किन बोलेन यति भन्छन्, बालेन शाहले कालो चस्मा किन लायो भनेर समेत कुरा काट्छन्, तर भ्रष्टाचार गर्यो भनेर कसैले भन्न सकेको छैन क्या। चस्मा लगाएको त डाहा गर्ने मान्छेले भ्रष्टाचार गरे अब के के गर्थ्यो होला सोच्नु न। बालेन शाह इमान्दार छ, तर बालेन शाहजीलाई पनि भन्न चाहन्छु किनभने तपाईँ इमान्दार हुनुहुन्छ, तर अरू तपाईँका मुनिका मान्छेहरू होइन बेमान हुन सक्छन्, त्यहाँ कन्ट्रोल गराउनु होला। यो कुरा त तपाईँलाई म भेटेर पनि भन्नेवाला छु, किनभने अरूले बिगारिदिन्छ क्या। जस्तै हर्क साम्पाङ कहाँनिर चिप्ल्यो भने बत्ती गइसकेको थियो, काट्न लाग्थेँ, यहाँ नजिक आउँदा उज्यालो भएर बोलेँ है। हर्क साम्पाङ कहाँनिर चिप्ल्यो भने उसले त अघिल्लो दिन हाम्रो पुण्य गौतमजीको टिकटक हेऱ्यो होला क्या, उसले त्यहाँ टिकटकमा त्यो गिफ्टको लागि होइन अनेकौँ बोलिदिने क्या। यस्तो बेलामा त नबोल्नु नि यार पुण्यजी यार। चाइनाले 7 बजे खबर गरिरहेको थियो, योसम्म भनेको छ कि टिकटक लाइभमा होइन सबभन्दा पहिला घन्टी बालेन शाह र सुदन गुरुङकोमा बजाएको थियो अरे, कति नै उसले देखाएको थियो क्या। त्यो उसले घन्टौँदेखि त्यो भन्दै आइरहेको थियो। त्यहाँ पुण्य गौतम र एउटा बुटोलतिरको एउटा कुन चाहिँ जना गेम खेलिरहेको थियो, त्यो बेलामा भनेको छ कि मसँग त्यो रेकर्ड पनि छ। अनि त्यो हेरेर अनि अब पुण्यजी अब हर्कजीको पार्टीको जहाँसम्म लाग्छ खै सल्लाहकार हो कि पार्टीकै कार्यकर्ता हो त्यो त मलाई थाहा छैन होइन, तर बढी उहाँहरूको बारेमा बोल्या भएर पार्टीसँग सम्बन्धित मान्छे हो कि भन्ने लागेको हो, त्यो चाहिँ मलाई थाहा छैन अरू कुरो चाहिँ होइन। अनि उहाँले यसो सोच्नुभयो होला पुण्यजीले भनेको कुरो हो कि या यही ल्याउनुपर्छ भनेर भोलिपल्ट उहाँले स्ट्याटस इन्टरभ्यू सबै दिन थाल्नुभयो क्या, भिडियो बनाउनु थाल्नुभयो। यो म मान्दिनँ हर्कजी, तपाईँको दिमाग कतिको छ मलाई थाहा छैन, मसँग चाहिँ यति दिमाग छ कि होइन चाइनाले 7 बजे नेपाललाई खबर गरेको छैन क्या, 7 बजे चाइनाले चाइनालाई खबर गरेको छैन, कहाँको नेपाललाई खबर गर्नु हर्कजी। चाइनाले 7 बजे बिहान चाइनालाई खबर गरेको छैन, उनीहरूलाई थाहा भए भए चाइनामा नि त्यत्रो धनजनको क्षति हुन्थ्यो, बत्ती आयो होइन र। अनि जताभावी नगरौँ क्या, सब मिलेर जाउँ भन्न चाहन्छु। अन्त्यमा के भनौँ, अन्त्यमा केही भन्दिनँ यार, जति भने नि यही हो त्यही हो। सहयोग गर्न चाहने हुनेहरूले होइन व्यक्तिलाई गर्ने होइन क्या। कैयौँ मान्छेहरूले त्यो क्युआर पठाइरहेको छ होइन, हामी पनि प्रधानमन्त्री राहत कोषमै हालिदिने हो भन्छन् क्या तिनीहरूले नाटक। प्रधानमन्त्री कोषमै हाल्ने हो भने त त्यहीँ हाल्न लायो भइहाल्यो नि, जानेन भने सिकाउने हो होइन र। कुरै कुरामा आइहाल्यो। हाम्रो प्रकाश सुवेदी दाई हिजो रजतपट हेरेको थिएँ, हामी मार्फत पनि सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई पठाउँदा नि हुन्छ अरे। उहाँले पनि फेरि उहाँलाई पनि त्यो पहिला कोरोनाको बेलामा त्यो रजतपट कोसेलीबाट चस्का पसिसकेको छ क्या चन्दाको धन्दाको।
रजतपट जतिको चल्ने प्रोग्राम, पपुलर प्रोग्रामले होइन, प्रधानमन्त्री राहत कोषमा कसरी पठाउने भनेर सिकाउने कि अथवा प्रधानमन्त्री राहत कोषमा पठाउँदाखेरि कैयौँ ठगहरूको नाममा नि जान्छ है त्यो भनेर सिकाउने कि हामीलाई पठाउनुहोस् हामी हालिदिन्छौँ प्रधानमन्त्री कोषमा भन्ने। म त गलतलाई गलत भन्ने हो क्या, मनमा केही छैन क्या अरे होइन, कोहीसँग डर छैन क्या। देखाएको कुरा सत्य कुरा बोल्ने हो, सत्यको सपोर्टमा जहिले नि हुन्छु, असत्यको विरोधमा जहिले पनि हुन्छु। उहाँले पनि हिजो भन्नुभएको छ क्या लास्टमा हामी मार्फत पनि सहयोग गर्न सक्नुहुन्छ भनेर। अलिकति बत्ती आइहाल्यो अलिकति होइन, अलिकति फेरि अलिकति भनिदिइहालेँ मैले एउटा कुरो। यो चन्दाको धन्दाहरू गर्नेहरू के गर्छन् थाहा छ? मैले धेरै नजिकबाट निहालेको छु नि यिनीहरूलाई। जस्तै मानिलिउँ एउटा बिरामी कोही देखायो अनि त्यसलाई भाइरल बनाउने, पहिलो कुरो चाहिँ बुस्ट गरी गरी भए पनि त्यो भिडियो भाइरल बनाउने, अनि उहाँको नाममा पठाउनुहोस्, तपाईँको नाम ठेगानासहित आउँछ भन्ने। मानिलिउँ कोही मान्छे यहाँ छ, उसको नाममा पैसा पठायो भने तपाईँहरूले पठाउनु भयो, नेपालीहरू मनका धनी हुन्छन्, मुटु ठुलै हुन्छ होइन, अनि तपाईँहरूले पठाउनुहुन्छ, अनि त्यो हप्ता अथवा 2 हप्तासम्म होइन त्यो पैसा त्यही व्यक्तिलाई दिने पनि, दे जस्तो गर्ने होइन। सो यो सिकिराख्नुहोस् यो चन्दाका धन्दा गर्नेहरू कस्ता हुन्छन् भनेर। अनि कैयौँ मान्छेले त अलिक पछि पछि थाहा पाउँदै जान्छ नि त। मान्लिउँ यो भिडियो आज 500 जनाले हेऱ्यो भने अर्को हप्ता त अर्को 500ले हेरिसक्ला, त्योभन्दा अर्को हप्ता अर्को 1000ले हेर्ला। अनि त्यो भिडियो हेरेपछि त्यो मान्छेहरूले पैसा पठाइदिइरहन्छ क्या त्यो चन्दा उठाउनेलाई। अनि सुरुको पैसा दिने, बाँकी पैसा सब हाम बुझा हो क्या। अनि यो प्रधानमन्त्री राहत कोषमा पनि त्यही हो, त्यहीँ हालिदिन्छु भन्ने, किन भन्ने? त्यत्रो ब्याङ्कहरूको उहाँहरूले ठेगाना दिइरहनु भएको छ, सरकारले क्युआर दिनुभएको छ, यी सेवा दिनुभएको छ। जान्दै नजान्ने मान्छेलाई बरु सिकाउने हो नि त यसरी गर्ने हो भनेर। म पनि एउटा भिडियो बनाइदिन्छु मलाई म होइन। अनि हामीलाई पठाउँदा नि हुन्छ भन्छन् कि मान्छेहरू थुप्रै छन् त्यहाँ। अनि अलि सरकारले कारवाही गर्ला कि भन्ने डरले बालेन शाह र सोधन गुरुङ त कडा छ, योपालि जसले चन्दा उठाछ मलाई भित्री ठाउँबाट मलाई खबर आइसकेको छ होइन, सबको एक एक हिसाब भइरहेछ, तिनीहरू सबलाई कारवाही हुनेवाला छ, जोगिनु होला। मैले थाहा पाएर भनिदिइहालेँ, आफू नउठाउनुहोस्, प्रधानमन्त्री राहत कोषमा हाल्न लाउनुहोस्, सक्नेले, नसक्नेले पर्दैन, किनभने अहिले विदेशबाट पनि धेरै आइरहेछ होइन। नजान्नेलाई सिकाउने हो नि त। मलाई पठा, मैले पनि भन्न सक्छु नि होइन, मैले पनि जमानादेखि समाजसेवा क्षेत्रमै छु, तर म आफ्नै पैसाले मात्र गर्छु के। मैले भन्यो भने कति उठाउन सक्छु होला, मेरा पनि साथीभाइहरू धेरै छन् नि त, सबै मलाई पठा, म प्रधानमन्त्री राहत कोषमा हालिदिन्छु भन्ने मैले होइन। सजिलो छ, भनिहालेँ नि मैले त हिजो नि 50औँ मिडियामा भनेको छु, आज पनि भने, आज त मोबाइल टिभीमा मात्रै आउँछ, आज म घरमै छु। एकदम सजिलो छ। मैले पनि पहिलो पटक यसरी यस्तो कोषमा हालेको हो कि, पहिला त म आफै जाने मान्छे हुँ क्या। अहिले पनि अहिले मैले भने नि हाम्रो योगदान राष्ट्रको लागि हाम्रो ओम उप्रेतीजी लगायत होइन थुप्रै त्यहाँ साथीभाइहरू हुनुहुन्छ होइन, उहाँहरू मार्फत पनि हामी धेरै चिज गरिरहेको छौँ अहिले। अनि त्यही भएर सहयोग गर्न चाहनुहुनेले त्यहाँ गर्नु होला। म एउटा कसैले जान्दैन भनेर कमेन्ट आउँछ भने होइन, म एउटा भिडियो बनाउनु पर्छ भने बनाइदिउँ होला। जति सक्छ 1 रुपियाँ छ भने 1 रुपियाँ पठाइदिनु भयो, 10 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ, एक थुकी सुकी 100 थुकी नदी भन्छ नि, त्यही नै हो। देशलाई विषम परिस्थितिमा छ, हामीले नगरे कसले गर्छ? मैले पनि आफूले सक्ने सहयोग गरिसकेको छु र मैले हिजोकै इन्टरभ्यूमा भनिसकेको छु होइन, एउटा नयाँ फिल्म साइन गर्दैछु यो 3-4 दिनभित्रमा होइन, त्यहाँबाट आएको फुल पैसै म त्यहाँ हालिदिँदैछु प्रधानमन्त्री राहत कोषमै। अब एकजना बेरोजगार कलाकारले योभन्दा बढी के नै गर्न सक्छ र होइन। यहाँ हुन त रोजगारीहरू पनि धेरै देखिएको छ र त्यही हो, सबले मिलेर गर्नुपर्छ भन्न चाहन्छु। धन्यवाद, नमस्ते सबैजना।
सजग रहेर बस्नुहोला खोला आसपासका मान्छेहरू। धन्यवाद, नमस्ते। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुहोला।